सर्वप्रथम सबैजनालाई मेरो तर्फबाट ह्याप्पी होली अनि ह्याप्पी होलीको धेरै धेरै शुभकामना छ है।
यहाँ वो है।
एन्ड मलाई पनि रे के, मैले पनि आफैलाई नै। ल हजुरहरूलाई फर्स्टमा चाहिँ भर्खरै सुतौँ भनेको है, पल्टेको 4:30 बजी सुतेको थिएँ कि, अनि निन्द्रै लागेन। हिजो पनि त्यस्तै, आज पनि त्यस्तै। अनि एक्ज्याक्टली आजभोलि ब्लग पनि लेट आइरहेको छ होइन, त्यसको इस्यु चाहिँ मैले एकछिनमा भन्छु। अनि भर्खरै उठेको अनि दोकान सोकान गएर चाहिँ कोल्ड ड्रिङ्क पिएर चाहिँ मस्त बसिरहेको। अनि साथीहरू म गएको थिएँ, साथी चाहिँ पछाडि त्यहाँ बसेर फोन गर्दैछ कि। अनि आज चाहिँ होली है, अनि होली चक्क बिहान गयो ड्युटी स्युटी गयो हामीहरू, अनि टिका सिका लगाएँ, अनि हाम्रो होली चाहिँ त्यही खतम भयो कि। अब हेरौँ साँझ चाहिँ पहिला चाहिँ पहिलोको गएको सालमा चाहिँ मोबाइल मचाएको थियो, मनाएको थियो हामीलाई होली चाहिँ, तर त्यति बेला चाहिँ मेरो होली थिएन नि त। अनि बट साथीहरूले चाहिँ मजाले खेलेको थियो क्या। अनि योचोटि चाहिँ कस्तो हुन्छ, I hope राम्रै होस् होली पनि, बवाल तरिकाले खेल्नुपर्ने हुन्छ हामीले चाहिँ आज चाहिँ होली होटलमा चाहिँ। अनि सबैभन्दा पहिला चाहिँ अनि होटल लाइनको केटाहरूको चाहिँ होली चाहिँ कसरी मनाउने रहेछ त्यो चाहिँ आज हेर्नुपर्ने हुन्छ है हामीले चाहिँ। अनि खेल्यो भनेपछि है एक्ज्याक्टली सरी ड्यु खाएको भर्खरै खेल्यो भने चाहिँ देखाउने कुरा हुन्छ होइन, बट I hope खेल्छ होला केटाहरू होइन। पहिला चाहिँ मजा आएको थिएन, आज पनि खेलोस्, फर्स्ट खेल्नुपर्छ जसरी पनि, बट अनि मजा चाहिँ गर्नुपर्छ सायद। तर बाटोतिर खेलेर चाहिँ पुरै बाटोभरि रङै रङ भएको छ क्या। अनि एक्ज्याक्टली चाहिँ अनि त्यो रङ चाहिँ त्यहाँतिर छ कि, एकछिनमा देखाउँछु मैले चाहिँ होइन, जम्मा जति हेर्ने कुरा हुन्छ हामीले चाहिँ पुरै रङै रङ भएको छ क्या। अनि एकछिनमा चाहिँ अब ड्युटी पनि जानुपर्ने छ हामी चाहिँ, अनि त्यसपछि चाहिँ मजाले होटलमा गएर चाहिँ कामसाम गरेर चाहिँ लास्टमा चाहिँ खेल्ने कुरा हुन्छ। योहरू चाहिँ यहाँ खेलिरहेको थियो कि मान्छेहरूले के, हेर्नु न यो बाटो चाहिँ पुरा रङै रङ भइरहेको छ क्या। यहाँ चाहिँ खेलिँदो रहेछ होली सोली, रङै रङ भएको छ नि त अबिरहरू। अनि हाम्रोतिर चाहिँ यस्तै छ आज होली, हल्का पत्ताहरू गिरेर चाहिँ मस्त मौसम चारैतिर के, तर छाया साया चाहिँ बवाल आउँछ नि त यहाँ चाहिँ। आम पनि हेर्नु न, अस्ति चाहिँ खतरा खसेको थियो नि आम चाहिँ बवाल होला कि यो रुखमा चाहिँ, अस्ति खसेको चाहिँ देखेको थिएँ मैले। एक्ज्याक्टली आज भोलि खसेको छैन कि, किनकि हावाहरू लागेको छैन नि त, नत्र त म मस्त खस्ने हुन्थ्यो कुरा चाहिँ हुन्थ्यो। बट खसेछ कि म हेरिरहेको कि खसेछ कि खसेको छैन भनेर चाहिँ कि, अस्ति खसेछ कि यत्रो ठुल्ठुलो दाना चाहिँ थियो कि यहाँनिर चाहिँ। आजभोलि बट हातको छाला नै चेन्ज भयो नि पुरा मेरो, यस्तो भएछ कि नयाँ छाला आउँदैछ यो पुरा, यताबाट यति गइसकेछ बट यति आउँदैछ अब यतातिर जाँदैछ। अनि हाटियार यहाँ छ, अनि होन्डा हो कि हो, होन्डा नै रहेछ, पुरा राखेर चाहिँ पुरा गन्दा भइसकेछ। अनि स्कुटी चाहिँ यतातिर, मेरो साथी चाहिँ त्यतातिर। अनि हाम्रो यहाँ कनेक्सन चाहिँ यो छ कि यहाँनिर चाहिँ यताको लाइट साइट होइन, यहाँको यो लाइट भइहाल्यो, यतातिर यो बाल्नेहरूको लाइटहरू कनेक्सन चाहिँ यहाँ यस्तो छ। अनि बाहिरकोमा चाहिँ आजभोलि पऱ्यो, तर त्यो बिरालोहरू नि क्या दामी बसेर के हेरिरहेको बिरालोले। साथी चाहिँ कोल्ड ड्रिङ्क पिँदै बसिरहेछ। ठिक छ, अब चाहिँ एकछिन बस्नु पऱ्यो, निद्रा सिन्द्रा त केही लागेको छैन। अब त्यही हो, एकछिन मजाले मोबाइल चलाउनु पऱ्यो, अनि साथीसँग गफसप हान्नुपर्ने हुन्छ। अनि साथी म अब होटल गएपछि अब त्यही हो, होटल जाँदा चाहिँ भेट्ने कुरा हुन्छ अब गाइस। अनि आज चाहिँ होली बातमा लागिरहेको छ फेरि हाम्रो सोल्टा।
क्या बोलते हैं ना,
Happy Holi,
तो क्या फिर
happy Holi Sangeet,
same to you bro.
क्या बोलना चाहता है उत्तराखंड वालों को?
भाई आज की डेट में तो बस होटल पे जाए,
कयामत आएगी हाँ?
बस मौत आए पर कयामत ना आ जाए।
आज क्या हाल होगा सोचना लड़के लोग, सीधा मैं तो गर्म पानी जो तू है कोयला पीसियो,
आज वो पता नहीं, वैसे मेरे इंस्टाग्राम आईडी पे चले जाना, बोला वो वीडियो देख लेना बोला। आज तो कोयला बिला राख भी मस्त कर,
मैं स्टोव वाटर फुल गरम करके भ्याङ करके ले भैया मोबाइल त निकालिदिनु पर्ने हुन्छ।
आज तो मस्त कर।
फर्स्टमा तल ल्याएको मैले सामान दिएको खै। ओके ठिक छ गाइस, अब चाहिँ त्यही हो, होटल सोटल जाने बेला भेट्ने कुरा हुन्छ होइन।
है
अब एकछिनमा क्याप्सुललाई लगाइदिउँ एकछिन, बाल पनि यस्तो भइरहेको छ कि काट्नुपर्ने छ। अब स्यालेरी पनि मिलिसक्यो आज, फेरि स्यालेरी मिलेको
सामान मारो फिर
छैन पैसा के कसम चाहिँ जम्मा 500 स्यालेरी मिला आज कितना स्यालेरी आया पूरा, अभी कितना बचा मेरे पास पता है?
कितना
700 रुपये बचे बस, 620।
कितना कितना है
कितना आएगा स्यालेरी, कितना तेरे को बताइए, स्यालेरी सो अपना करा दे, छोड़ दे, स्यालेरी उतना आया बस।
ना
उसको दे दिया मैंने, मेरे को दिया, उसको दिया, अब तेरा देना बाँकी, यसलाई पनि दिनुपर्ने छ यार, पैसै पुगेको छैन क्या यहाँ, दिमाग खराब भएको छ।
है।
स्यालेरी आउन पाएको छैन, अघि बिहान आएको अहिले छैन कि स्यालेरी, 700 रुपियाँ बचेछ, के गर्नु, रुनु मन लाग्छ भनेर क्या होइन। यसै होइन पैसा सैसा भन्ने कुरा हातको मैलो आउँछ जान्छ। ठिक छ गाइस, आजभोलि दारी पनि आएर क्या सिक्ना देखिरहेको म त कस्तो ह्यान्डसम, आफैलाई आफैलाई खाइदियो जस्तो लाग्छ हौ चुम्मा।
के साह्रो कमेडी हान्छु हो मैले चाहिँ। ल ठिक छ गाइस, अब कुरा धेरै कुरा गर्नु हुँदैन होइन यहाँबाट चाहिँ, अनि यहाँबाट निस्किनु पर्ने हुन्छ। अनि उतै गएर चाहिँ भेट्ने कुरा हुन्छ। आज चाहिँ आज फेरि बिहान चाहिँ आज फ्राइडे पनि होइन, अनि आजको ब्लग चाहिँ अब भोलि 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 भन्दा नि अब भोलि नै हाल्छु मैले चाहिँ ब्लग चाहिँ। अनि किनकि अब त्यस्तै आज चाहिँ अब जानु पऱ्यो, रातिको क्याप्चर गर्नु पऱ्यो सिनहरू भनेर कि, अनि टक्क मिलाएर चाहिँ अनि भोलि चाहिँ हाल्नुपर्ने हुन्छ होइन। ठिक छ। अनि ब्लग चाहिँ मेरो किन आइरहेको छैन भन्दा नि आज भोलि हल्का यस्तै के बुझ्नु न आफै कुराहरू मिलाएर होइन, काममा चाहिँ हल्का बिजी भएर होइन, त्यही भएर चाहिँ आएको छैन मेरो ब्लग चाहिँ। अनि भोलिपल्ट फेरि पार्टी सुरु छ, अझ पार्टी त सुरु भइरहेको छ कि अझ त्यही पनि अझ छ कि सुरु, पार्टी सुरु नै छ कि। ठिक छ गाइस, अरू कुरा त्यस्तै होइन। अब चाहिँ जानुपर्ने हुन्छ भरेतिर ड्युटी, अनि एन्ड त्यति गएर चाहिँ भेट्नुपर्ने हुन्छ, जाँदा चाहिँ भेट्छु मैले चाहिँ। अनि त्यहाँ गएपछि अनि हामीले चाहिँ खेलेपछि टक्क होली सोली हजुरहरूलाई मस्त देखाउनेछु। अनि के कस्तो लाग्छ कमेन्ट चाहिँ गर्नुहोला। अनि जो जसले मेरो च्यानललाई लाइक एन्ड सब्सक्राइब गर्नुभएको छैन भने प्लिज लाइक एन्ड सब्सक्राइब गर्नुहोला, अनि साथ अनि सपोर्ट चाहिँ मलाई चाहिँ देखाउनु होला गाइस। ठिक छ गाइस, अब चाहिँ आजको अहिलेको लागि चाहिँ यति नै, भेट्ने पर्ने हुन्छ हामी चाहिँ होटल जाँदा अब। ओके भाइ, जस्ट बाटोमा भेटौँ ल भनेको यस्तै भयो होइन। जस्ट भर्खर आएर चाहिँ ड्रेस चेन्ज गरेँ होइन, अनि हल्का फुल्का कलर लागेको छ यसमा चाहिँ, बिहान चाहिँ हल्का टिका सिका लगाएको थिएँ नि त, अनि त्यही हो। अब ठिक छ गाइस, हल्का काममा साममा लाग्नु पऱ्यो, अब चाहिँ सेटिङ लगाउनु पर्ने छ। एन्ड त्यही हो, अब भरे चाहिँ अब कस्तो रमाइलो हुन्छ त्यो चाहिँ हेर्नुपर्ने कुरा हुन्छ होइन। ठिक छ गाइस, अहिलेको लागि चाहिँ यतितिर इन्ड गरौँ होइन। यहाँ चाहिँ आज किनकि यहाँ आएर चेन्ज गरेको थिएँ नि त मैले चाहिँ, अब चाहिँ त्यही हो काममा लाग्नु पऱ्यो। अनि पछाडि मामुले चाहिँ अनि त्यहाँ प्याज स्याज मिलाइरहेको छ, त्यही हो। अब चाहिँ भित्र गएर चाहिँ ड्यामजुम हान्नु पऱ्यो, अनि कामसाम अनि के के कस्तो छ, कटिङ त सबै भ्याइसकेको छ, म चाहिँ बिहानै गर्दै थिएँ कि। अब चाहिँ अर्डरको मात्र हेरौँ अर्डर कस्तो चल्छ आज चाहिँ। अब पहिला फर्स्टमा चाहिँ सेटिङ लगाउनु पऱ्यो, अनि त्यसपछि चाहिँ भेट्ने कुरा हुन्छ गाइस होइन। बिस्तारै अब रमाइलो चाहिँ कतिको हुन्छ त्यो खालको चाहिँ भाइब हेर्नुपर्ने हुन्छ हामीले चाहिँ। आज चाहिँ फ्राइडे पनि चल्छ होला सायद राम्रै। त्यसपछि चाहिँ अब त्यही हो, बाल पनि लामो लामो भएको छ कि काट्नु पर्नेछ। ठिक छ गाइस, अहिलेलाई यति नै। ओके फाइनली गाइस, जस्ट भर्खरै चाहिँ टाइम मिल्यो यार, 10:30 बजिसकेको थियो कि, अर्डर हान्दा हान्दा भर्खर फुर्सद मिलेको। अनि चाहिँ उता फ्रेस हौँ न त भनेर चाहिँ आएको थिएँ कि तल के, अनि फ्रेस सेस पनि भइसक्यो। अब त तल गएर तल माथि गएर चाहिँ सरसफाइ गर्नुपर्नेछ एन्ड अनि होलीको माहौल चाहिँ हेर्नुपर्नेछ। आज चाहिँ हामीले चाहिँ होली खेल्नुपर्छ नि त, अनि मजाले के। अनि साथीको त्यही माथि एउटा साथीको पनि बर्थडे छ फेरि, आज बर्थडे पनि मनाइन्छ एन्ड होली पनि खेलिन्छ आज। तर कस्तो हुन्छ तर त्यो चाहिँ आफै हेर्नु होला होइन। मैले सोचेको पनि छैन कि कस्तो होला भनेर, कि कस्तो एक्सेप्ट गर्ने होइन, बट तर जे नि हुन्छ आज बवाल नै राम्रो हुन्छ। चलो पहिला चाहिँ माथितिर जाउँ, अनि माथि चाहिँ के कस्तो चलिरहेको छ त्यो चाहिँ मैले देखाउँछु फर्स्टमा एकचोटि हजुरहरूलाई। अनि त्यसपछि चाहिँ हाम्रो चाहिँ क्लोजिङ स्लोजिङ गरेर चाहिँ एन्ड होली खेल्नुपर्छ विथ बर्थडे मनाउनु पर्ने हुन्छ हामीले चाहिँ। अनि ठिक छ, टाइम पनि 10:30 बजिसकेको छ। भर्खरै यो वाला दिन आएको थिएँ कि म चाहिँ लास्ट टाइमहरू बसेको थिएँ, दाइ चाहिँ गइसक्नुभयो, अनि म मात्रै एक्लै छु अहिले चाहिँ। अनि भर्खरै अर्डर खाली नै भयो भनौँ न, लास्ट अर्डर हानेर आएको मैले चाहिँ। अनि चिकन चिल्ली सेमी ग्रेभी चाहिँ हल्का ग्रेभी चाहिएको थियो भन्दै थियो, अनि त्यो चाहिँ पठाएर चाहिँ आएको म चाहिँ। ठिक छ, अनि दाइलाई हेर भनेको चाहिँ एकछिन ठाउँ चाहिँ माथितिर जानु पऱ्यो एन्ड हल्का देखाउँछु मैले हजुरहरूलाई के कस्तो चलिरहेछ माहौल। एन्ड त्यसपछि चाहिँ हामीले चाहिँ सबै कुराहरू चाहिँ होलीको हेर्नुपर्ने हुन्छ। अनि त्यही हो, त्यति हेरिसकेपछि चाहिँ खेलिसकेपछि चाहिँ अनि फेरि त्यही ठाउँमा गएर चाहिँ इन्जोय गर्नुपर्ने हुन्छ आज चाहिँ होली होइन। यस्तै हो तर काम चाहिँ होइन हामीहरूको। ठिक छ, पहिला चाहिँ जाउँ माथितिर गाइस। ओके भाइ, जस्ट सामान चाहिँ हटाइसकेँ मैले चाहिँ। अनि चाहिँ अब यो सबै हटाउनु क्लिन गर्नुपर्ने छ, साथीहरूले चाहिँ यहाँ क्लिन हानिसकेछ। त्यसपछि चाहिँ हाम्रो चाहिँ माहौल चाहिँ बन्छ है एकछिनमा। अब जस्ट 5 मिनटमा क्लोजिङ गरेर फाइनल। भाइ जस्ट हाम्रो चाहिँ क्लोजिङ भइसक्यो। अनि माथिको हावा चाहिँ बवाल आइरहेको क्या यहाँदेखि। खानासाना खाएर चाहिँ अब कल्टी हान्नुपर्ने हुन्छ हामीले। सब चारैतिर क्लोजिङ भइसकेको छ। अब मोरीवालाले साफ गर्छ, अनि त्यसपछि खानासाना खाएर चाहिँ एकछिन होली खेल्नुपर्छ, त्यसपछि चाहिँ कल्टी। जस्ट अब चाहिँ हामी चाहिँ बर्थडे सेलिब्रेसन गरिरहेको होली चाहिँ त्यस्तै होइन। यो मुलाले फोटो खिच्दै भनेर चाहिँ परिसान हानेर चाहिँ एउटा दुइटा फोटो हानिदिनु पऱ्यो। त्यसपछि चाहिँ हामीले केक सेक काट्नु पऱ्यो कुरा हुन्छ। अनि त्यसपछि चाहिँ रुममा अनि हाम्रो चाहिँ होली चाहिँ किन नमनाउने चाहिँ पछि गएर चाहिँ भन्छु है मैले एकछिन पछि रुममा जाँदा चाहिँ। बट ठिक छ, फर्स्टमा चाहिँ यसको फोटो खिचौँ, त्यसपछि चाहिँ बर्थडे सेलिब्रेसन गरेर चाहिँ रुमतिर जानुपर्ने हुन्छ है। भनेर गएको चापर बर्थडे क्यान्सल। बर्थडे चाहिँ किन क्यान्सल भयो भन्दा चाहिँ हाम्रो चाहिँ अब मान्छेहरू पनि कोही पनि छैन कि, सेफहरू पनि आज प्रायः कोही पनि छैन, सब गइहाल्यो कि। अनि त्यही भएर अब दुई चारजना मात्र छ होइन, हल्का स्टाफहरू छ होइन। अनि त्यही कारणले चाहिँ आज बर्थडे नमनाउने भन्ने सेटले पनि। अनि ठिक छ, भोलि मनाउनु पर्ने हुन्छ बर्थडे पनि, अब त्यही हो, जानु पऱ्यो अब। भैया छुट्टी हो गई छुट्टी, जस्ट गइरहेको गाइस। आजको होली पनि त्यस्तै भयो, खल्लो खल्लो नै होली भयो। के सोचेर आएको थिएँ के भइदियो तर होइन। बट यस्तै होटल लाइनको कामसाम पनि होइन, सबैले छुट्टी छुट्टी हानिरहेको हुन्छ, हामी चाहिँ ड्युटी हानिरहेको के।
त्यही हो, अब चाहिँ जानु पऱ्यो रुमतिर। हल्ला लाइट आयो, हल्का गोरो गोरो देखिरहेछ। अनि म, मेरो भाइ अनि मेरो साथी, यसको त पारै बेग्लै छ। त्यही हो, अब चाहिँ जाऊँ, फ्रेस फ्रेस हुनु पऱ्यो। लास्ट टाइम पनि भइसकेको छ बर्थडे, तर आज सेलिब्रेसन पनि बर्थडे पनि भएन, न होली भयो। अब भोलि हुन्छ खासमा चाहिँ होइन। अब भोलि चाहिँ हेरौँ के हुन्छ अब चाहिँ। तर रोड पनि खाली छैन, आएछ गाडी, हल्का वेट गर्नु पऱ्यो, त्यसपछि चाहिँ कल्टी हान्नुपर्ने हुन्छ। ओके let's go. म्यामले चाहिँ मस्त हेर्छ त हामीलाई, हेरी ह्यान्डसम छ र हामी त्यति साह्रो त ह्यान्डसम त छैन, त्यही पनि केटीहरूले त हेरिहाल्छ। ल ठिक छ गाइस, अब रुममा जानु पऱ्यो एन्ड फ्रेस फ्रेस भएर चाहिँ त्यही हो पब्जी हान्नुपर्ने हुन्छ आज चाहिँ। हिजो चाहिँ पब्जी चाहिँ डिलिट भएको थियो कि आज, सरी आज पब्जी डिलिट भएको थियो, बट डाउनलोड गरिसक्यो फेरि। आज चाहिँ अब मजाले पब्जी सब्जी हान्नु पऱ्यो, पहिला चाहिँ फ्रेस हुनु पऱ्यो। त्यही हो, अब चाहिँ रुममा गएपछि चाहिँ भेट्ने कुरा हुन्छ guys. Okay finally guys, just रुममा चाहिँ पुगिसकेँ कि म चाहिँ। अब चाहिँ यो आजको माहौल पनि यस्तो के भइदियो कि सोचे जस्तै भएन क्या, मैले के सोचेर गएको थिएँ तर होइन, बट के भइदियो क्या, त्यसको लागि चाहिँ I'm really sorry होइन। मैले हुन्छ भनेको थिएँ कि अनि मजाले खेलौँला अनि रमाइलो गरौँला भन्ने सोच चाहिँ थियो कि मेरो पनि होइन, बट ठिक छ भइदिएन होइन। तर त्यो भोलि चाहिँ अब भोलि हुन्छ कि हुँदैन, सेटले पनि भन्दै थियो कि अब भोलि आज मान्छे कोही पनि छैन, आज छोडिदियो अनि भोलि चाहिँ रमाइलो गर्नुपर्छ एन्ड होली सोली पनि त्यस्तै भयो, अनि बर्थडे पनि भोलि सेलिब्रेसन गर्नुपर्छ भन्दै थियो कि। ल ठिक छ, अब सेटको कुरा राखिदिउँ न त हामीले पनि भन्यो होइन, राखिदिएको सेटको कुरा पनि। ल ठिक छ, सबै आइहाले, केटाहरू पनि गइहाले एन्ड त्यही हो। अब चाहिँ हल्का फ्रेस फ्रेस पनि हुनु पऱ्यो होइन। अब आजको ब्लग चाहिँ अनि के कस्तो लाग्यो प्लिज प्रतिक्रिया चाहिँ दिनु होला होइन, अनि देखाउन पाइनँ त्यसको लागि चाहिँ I'm really sorry होइन, बट त्यसको लागि चाहिँ ठिक छ गाइस, अब फ्रेस फ्रेस हुनु पऱ्यो एन्ड त्यही हो। गुड नाइट, भेट्नेछु नेक्स्ट ब्लगमा। अब आजको ब्लग चाहिँ अब त्यस्तै भयो है गाइस, सरी त्यसको लागि चाहिँ। हस् त, जय नेपाल गाइस, गुड नाइट। त्यही हो, अब चाहिँ निस्किनु पऱ्यो यहाँदेखि, एक पनि भइसकेको छ, 11:30 भन्दा नि बेसी नै भइसक्यो। अब जानु पऱ्यो यहाँदेखि टक्क पारेर रुमतिर।